हो तपाईँ? हामीले एकछिन रोक्नु नहुने, तपाईँले पनि त यहाँ रोकेको छ नि। तपाईँले के को कारबाही? मैले के गल्ती गरेँ भन्नु त?
होइन, एक्कासी आएर तपाईँले तैँले यस्तो गल्ती गरिस् भनेर च्याप्प समाएर चिट काट्नु त त्यो त समस्याको समाधान होइन।
तपाईँको लाइसेन्स छ? तपाईँको लाइसेन्स देखाउनु त, लाइसेन्स बिल बुक देखाउनु यसको, तपाईँको लाइसेन्स देखाउनु त।
यो साथीले हुन्छ नि, यो राइडरले चाहिँ एकदम राम्रो काम गर्यो कि, किनकि म चाहिँ सलाम गर्न चाहन्छु होइन उहाँहरूलाई, किनकि यतिको चाहिँ बोल्ने एउटा हुन्छ नि मान्छेमा आँट र हिम्मत चाहिँ हुनुपर्छ कि।
ए दिनु न, तपाईँको खाइदिन्छ हामीले, दिनु न त। तपाईँको के थाहा ओरिजिनल हो कि डुप्लिकेट हो, के थाहा त हामीलाई?
Hello and good morning everyone, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, अलराइट, म पनि सन्चै छु। र आजको भिडियो के सम्बन्धी हुनेछ भन्ने कुरा त हजुरहरूले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भइहाल्यो होला गाइज होइन। त्यही एयरपोर्टमा भएको भाइरल न्युज भइरहेछ अहिले चाहिँ पुरा ट्रेन्डिङमा भइरहेछ कि युट्युबदेखि फेसबुक टिकटक जताततै भाइरल भएको हुँदा चाहिँ मैले त्यसैलाई हल्का मैले पनि आफ्नो च्यानलमा राख्न खोजेको चाहिँ दुईजना ट्राफिक पुलिसले चाहिँ एउटा बाइकरलाई भनौँ न, एउटा राइडरलाई चाहिँ समाएर चिट हान्न लागिरहेछ भने त्यतिखेर चिट हान्दाखेरि चाहिँ जुन राइडरले चाहिँ ट्राफिक पुलिससँग चाहिँ प्रतिवाद गरेर झगडा गरिरहेछ, चिट किन काटिस्, मैले गल्ती नै गरेको छैन भनिरहेछ। किनकि तपाईँहरूलाई थाहा नै छ, हामी सवारी साधन चलाउने सम्पूर्ण साथीहरूलाई त नेपालमा ट्राफिक पुलिसको ज्यादती त कति नै छ भनिरहनु त हामीले पर्दैन नि त साथीहरू। यहाँ नेपालमा अनि एयरपोर्टमा चाहिँ के भइरहेछ भने त्यो मान्छेले चाहिँ एकदम प्रतिवादको रूपमा उत्रिरहेछ कि किन चिट काट्यो एन ट्यान भनिरहेको छैन। अनि त्यसो भयो भने त मैले चाहिँ त्यो भिडियोलाई चाहिँ अलिकति मेन्सन गरेर मैले नि युट्युबमा हाल्न खोजेको गाइज होइन। र कतिले हेर्नु भइसकेको छ होला, तर यदि हेर्नु भएको छैन भने हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो च्यानलबाट। र यस भिडियो मन पऱ्यो भने चाहिँ एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। र अब म चाहिँ के भन्छु भने होइन, नेपालमा ट्राफिक पुलिस आतङ्क, ट्राफिक पुलिसको ज्यादती त यति छ कि भनौँ न, एउटा कुनै तपाईँले सानो गल्ती गरिरहेछ भने त्यसैलाई इस्यु बनाएर चिट काटिदिन्छु एन ट्यान भनेर होइन, उसको एउटा वर्दीको धम्की धाक धम्की एकदम देखाउँछ साथीहरू होइन। त्यस भयो त होइन, हामी चाहिँ एकदम सचेत हुन जरुरी छ। र जुन यो व्यक्तिले ट्राफिकसँग जुन लफडा गर्यो नि त त्यो एकदम भन्नुपर्छ होइन, साहसी भन्नुपर्छ उहाँहरूलाई, एकदम धन्यवाद। हामी त सबैजना मिलेर सपोर्ट गर्नुपर्छ उहाँहरूलाई, र उहाँहरू जस्तै हामी पनि अलिकति कडा रूपमा चाहिँ प्रस्तुत हुनपर्छ भन्न चाहन्छु होइन। किनकि यो हामीहरूले नै तिरेको करबाट हामीहरूलाई नै फर्काउँदा त्यो त ठिक भएन नि त साथीहरू। अनि किनकि गल्ती भनेको बारम्बार गल्ती गर्छ भने ठिक छ, कारबाहीमा पर्नुपर्छ, चिट काट्नुपर्छ, त्यो ठिक छ। ए के हो होइन, एक्कासी आएर तपाईँले तैँले यस्तो गल्ती गरिस् भनेर च्याप्प समाएर चिट काट्नु त त्यो त समस्याको समाधान होइन। कि बारम्बार गल्ती गरेको छ भने चिट काट्नुपर्छ, र एक दुईचोटि गल्ती गरेको छ भने त किन हो कसो हो भनेर एउटा बुझ्ने एउटा मौका त दिनुपर्छ नि त साथीहरू। र नेपालमा चाहिँ ट्राफिक पुलिसहरूले चाहिँ के गर्छ भने गल्ती गरे पनि नगरे पनि सानो गल्तीलाई लिएर उनीहरूको वर्दीको पावर भनिहाल्यो नि, वर्दीको पावर देखाएर कारबाही गर्न खोज्छ साथीहरू होइन। र यो विषयमा चाहिँ हामी सम्पूर्ण सवारी साधन चलाउने सम्पूर्ण राइडरहरू एकजुट भएर चाहिँ आन्दोलन गर्नुपर्ने जरुरी जस्तो लागिरहेको छ। किनकि होइन, हामीहरूकै करबाट तिरेकोले हामीहरूलाई नै पेल्नु चाहिँ यो ठिक भएन साथीहरू। भिडियो हेर्नु भएको छैन भने त हेर्नु होला, र यदि हेर्नु भइसकेको छ भने पनि प्लिज साथीहरूलाई सेयर चाहिँ एकदम गरिदिनु होला भन्न चाहन्छु, र अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु होइन। र यदि भिडियो मन परेमा RG vlog Raju Gurung vlog YouTube च्यानललाई like comment share and subscribe चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र अब भने चाहिँ हामी उक्त भिडियोतिर जान्छौँ। ओके गाइस, let's go भिडियोतिर।
चलिए शुरू करते हैं।
कहाँ रोकेको छ त? यो सबै रोकेको छ ल, काट्नु त चिट काट्दै जाँदैछ, उता पनि रोकेको छ ल, जानु चिट काट्नु, चिट काट्नु, चिट काट्नु। तपाईँले पनि यहीँ रोकेको छ त, तपाईँको चिट नकाट्ने? तपाईँले पनि यहीँ रोकेको छ, तपाईँको चिट कसले काट्ने? हँ, तपाईँको चिट चाहिँ कसले काट्ने त? अब तपाईँको चिट कसले काट्ने? तपाईँले पनि यहीँ रोकेको छ, तपाईँ हिँडेर आउनु न, तपाईँ हिँडेर आउनु न त, तपाईँ हिँडेर आउनु। तपाईँ बाइक लिएर यहाँ रोकेर किन तपाईँ चिट काटे? हँ, तपाईँको अधिकार के छ हामीलाई यहाँनिर चिट काट्ने? हामी बसिरहेको ठाउँमा म के रोकेर पार्किङ गरेर म गएको छ तपाईँले चिट काट्नलाई? तपाईँले पार्किङ गरेर म गएको छ, म बाइक माथि छ, म बाइक माथि छ, म बाइक माथि छ। तपाईँले किन चिट काटे मेरो? तपाईँले किन चिट काटेको भन्नु त मलाई? के गल्ती छ मेरो भन्नु न। म चिटै लिँदैन, म चिटै लिँदैन, तपाईँ फालिदिनु चिट, तपाईँ लिँदैन। त्यत्तिकै के गल्ती छ त मेरो? तपाईँ भन्नु न, त्यत्तिकै बस्न दिन दिन्छ? किन मैले के गल्ती गरेँ भनिदिनु न त।
के गल्ती गरेँ मैले भन्दिनँ त। मैले के तपाईँले किन अड्या त यहाँ? तपाईँले यहाँ किन अड्याएको त? तपाईँले किन अड्याएको त? तपाईँले किन अड्याएको? तपाईँले किन अड्याएको त? तपाईँले मात्र अडाउन पाउँछ त, हामीले चाहिँ अडाउन पाउँदैन सर। तपाईँले मात्रै अडाउन पाउँछ, हामीले अडाउन पाउँदैन। जहिले तपाईँहरू हेप्ने, जे एकछिन पनि रोक्नु नहुने, हामीले एकछिन पनि रोक्नु नहुने। एकछिन यत्रो मान्छे छ, यत्रो मान्छे छ, तपाईँ खालि जहिले यस्तो गर्ने गल्ती, एकछिन पनि रोक्नु हुँदैन हामीले। तपाईँहरू खालि यस्तो गर्ने। हामीले के गरेछ?
जनतालाई धेरै पेल्यो क्या।
हामीले के गरेछ भन्नु त? के गल्ती गरेछ हामीले? तपाईँले के यसै गरेर यस्तै गर्ने हो सधैँ? सधैँ यसै गर्ने हो तपाईँ? हामीले एकछिन रोक्नु नहुने, तपाईँले पनि त यहाँ रोकेको छ नि। तपाईँले त तपाईँले के को कारबाही? मैले के गल्ती गरेँ भन्नु त?
एकछिन रोक्न अड्यो भने त
एकछिन अडाउन पाउँदैन।
पार्किङ गरेर राखेर हिँड्यो।
पार्किङ मैले पार्किङ गरेर म गएको छु सर भन्नु त।
पार्किङ गरेर गयो भने
हजुर, ए मोबाइल खेलाए पनि म फोन गर्न पाउँदैन, मैले फोन गर्न पाउँदैन,
मोबाइल खेलाएर बस्नु।
हुन्छ
फोन गर्न पाउँदैन, फोन गर्न पाउँदैन,
जे गरे नि म्यासेज डाटा हुन्छ, डाटाबाट मेसेज गरेको हुन्छ होइन।
फोन गर्न पाउँदैन हामीले।
तपाईँ तिमी जाऊ भन्न त सकिन्छ नि त।
तपाईँ एकैचोटि चाबी खोज्ने,
पर्दैन, आएर हरेक चिट काट्ने भन्ने हुन्छ।
खालि चिट काट्ने तपाईँ, खालि चिट काट्ने हिँडेको, खालि कमिसनको लागि चिट काट्ने तपाईँ, दुःख दिने यही हो, यही ट्राफिक दाइ हो, यो ट्राफिक सर हो, चिट काट्ने यहाँ पनि हो, खिच्ने हो। तपाईँहरूको त कानुन छ, हामीसँग केही पनि छैन। हामी त जनता हो, हामी त जनता हो, हामी त जनता हो। तपाईँहरूले जे गर्दा पनि हुन्छ सर, तपाईँहरूले जे गर्दा पनि हुन्छ हामीलाई। तपाईँहरूले जे गर्नुहोस्, तपाईँले चाहिँ मेरो जहाँ भन्नु पर्दैन। तपाईँले खालि चिट काट्ने, तपाईँ खालि चिट काट्ने, खालि चिट काट्ने, खालि लुट्ने तपाईँहरू।
लुकेर बस्नु, तपाईँहरूसँग पावर छ भन्दैमा तपाईँले गर्नु नै पाउँदैन।
अत्याचार गर्ने होइन कि? तपाईँ लिनु त लिनु, लिनु तपाईँ।
जे गरे पनि हुन्छ।
कति पैसा चाहियो तपाईँलाई भन्नु?
त्यस्तो हो भने त अहिले पनि यो बाइक अन्त राखेर आउनु पर्यो नि त।
कति पैसा छ तपाईँले? किन यहाँ बाइक राखेको? किन बाइक राखेको? किन बाइक राखेको यहाँ?
तिमीलाई पनि अन्त राख्ने नि।
तपाईँ हिँडेर आउनु, चिट काट्ने भयो, हिँडेर आउनु, तपाईँ हिँडेर आउनु, तपाईँलाई काट्न आउनु,
नहुने।
काट्नु पाए
काट्ने के? तपाईँलाई चाहिँ कसले काट्ने त?
एक मिनट अड्याउन पाउँदैन।
यहाँ रोक्नु
तपाईँको मात्र हो। तपाईँले कसको करले तपाईँले तलब खाएको?
अनुमति पत्र यिनीहरूको कागजपत्र सबै निकाल्नु त ल।
दुःख दिने होइन नि त ट्राफिकलाई।
ट्राफिकले चिट काट्दाखेरि तपाईँसँग अनुमति पत्र हुनुपर्छ। कुन चाहिँ अधिकृत, कुन चाहिँ अधिकारीले तपाईँलाई अनुमति पत्र दिएको छ?
निकाल्नु, सबै निकाल्नु तपाईँहरूको।
तपाईँलाई अनुमति पत्र देखाउनु ल, चिट काट्नु आजको अनुमति पत्र निकाल्नु, आजको अनुमति पत्र निकाल्नु, तपाईँले चिट काटेको निकाल्नु न ल, ल निकाल्नु। यो पनि जनताको हो। तपाईँ मेरो पैसाले बाइक चढेर मलाई नै चिट काट्ने, अर्काको चाहिँ खोज्दै हिँड्ने तपाईँ, अत्याचार गर्ने तपाईँ। एकछिन पनि अडाउनु नहुने, एकछिन पनि अडाउनु नहुने।
एक मिनट अड्याउन पाउँदैन।
तपाईँको मात्र हो यो? तपाईँको मात्र हो? किन काट्या त तपाईँले? मलाई त्यो भन्नु न त, किन काट्या तपाईँले? के गल्ती गरेँ मैले? के गल्ती गरेँ मलाई त्यो भन्नु न त, के गल्ती गरेँ अरे? तपाईँले यहाँ किन रोक्या त?
एक मिनट अड्याउन पाउँदैन जनतालाई।
यहाँ किन रोक्या तपाईँले? तपाईँले त यहाँ रोकिरहेको छ कि तपाईँको बाइक नम्बर यहाँ रोकेर तपाईँ चिट काट्न आउनु, तपाईँ हिँडेर आउनु, तपाईँ हिँडेर आउनु न, तपाईँ हिँडेर आउनुहोस्। तपाईँको आजको अनुमति पत्र निकाल्नु, तपाईँले चिट काट्नु हिँडेको।
कतिवटा काट्छु, कतिवटा काट्छु?
कतिवटा काट्यो भन्नु त तपाईँले? यो दाइको पनि काटेको छ, खालि यस्तै गर्ने। तपाईँको लाइसेन्स छ? तपाईँको लाइसेन्स देखाउनु त, लाइसेन्स बिल बुक देखाउनु यसको, तपाईँको लाइसेन्स देखाउनु त, सबैले भन्नु, तपाईँको लाइसेन्स देखाउनु ल, तपाईँको लाइसेन्स देखाउनु, तपाईँको लाइसेन्स देखाउनु त सर, तपाईँको लाइसेन्स देखाउनु, लाइसेन्स ल ल सर, तपाईँको लाइसेन्स देखाउनु, तपाईँलाई छोडिदिन्छ। तपाईँको लाइसेन्स देखाउनु, तपाईँको लाइसेन्स देखाउनु ल सर,
हामीले कमायो भनेर
तपाईँको लाइसेन्स देखाउनुहोस्, लाइसेन्स देखाउनुहोस् ल। बिल बुक पनि देखाउनु, लाइसेन्स पनि देखाउनु। तपाईँको यो कसको नाममा छ यो बिल बुक पनि देखाउनु ल। हेर्नु त सर, हेर्नु त सर, दिनु न दिनु, तपाईँको पनि दिनु न। तपाईँ किन हातमा पक्रिने? हामीले चाहिँ तपाईँ खाइदिँदैन, तपाईँ खाइदिन्छ हामीले, दिनु न। तपाईँको खाइदिन्छ हामीले, दिनु न त। तपाईँको के थाहा ओरिजिनल हो कि डुप्लिकेट हो, के थाहा त हामीलाई? अरे तपाईँले मेरो चाहिँ पत्र लिने, चिट फिर्ता लिनुहोस्, तपाईँलाई राम्रो हुन्छ। हेर्नु, तपाईँ सधैँ जनतालाई घेर्ने, खालि तपाईँ लुट्ने, खालि जनतालाई लुट्ने, तपाईँ लुटेको होइन यो। मैले के गल्ती गरेँ भनिदिनु न त, मैले के गल्ती गरेँ? तपाईँको बिल बुक ल, यसको बिल बुक निकाल्नु।
बिल बुक मेरो अफिसमा जानुहोस्।
त्यस्तो हुँदैन, मलाई मेरो बिल बुक त्यस्तो हुँदैन। मेरो बिल बुक तपाईँले जस्तो गरेको नि त्यस्तै मेरो बिल, तपाईँको यो बिल बुक दिनु त, यो समात्नु न, यो तपाईँको चिट फिर्ता गर्नुहोस्, तपाईँको बिल बुक निकाल्नु न। बिल बुक छैन, बिल बुक छैन।
सो गाइस, तपाईँहरूलाई यो राइडर साथीको भनाइ कस्तो लाग्यो त? यति यस्तो नै हुनुपर्छ नि अन्त नेपालको राइडरहरू हुन्छ नि त, एउटा बारम्बार सानो गल्तीमा पनि उनीहरूले कारवाही गर्न खोज्छ भने त हामी त बोल्न पऱ्यो, किनकि होइन उनीहरूलाई हामीले नै कर तिरेर एउटा जागिर खाइरहेछ भने उनीहरूले नै हामीमाथि ज्यादती गर्न त एउटा हुन्छ नि त, यो सुरक्षाको नाममा जनतालाई दुःख हैरानी दिन त भएन नि त। साधन चलाउने सम्पूर्ण साथीहरू चाहिँ एकजुट भएर चाहिँ यो ट्राफिक पुलिस विरुद्ध चाहिँ आन्दोलन गर्नुपर्ने जरुरी जस्तो लागिरहेछ, किनकि अनावश्यक रूपमा चेकिङ गर्ने होइन, जुन अस्ति नै एउटा घटना नि भयो नि त भक्तपुरमा। के भन्न चाहन्छु नि, हामी नेपालीहरू चाहिँ एकदम सचेत हुन जरुरी छ होइन। यो ट्राफिक पुलिसको ज्यादती, ट्राफिक पुलिसले जे गर्यो त्यही हामी मान्न चाहिँ त्यो एकदम ठिक गलत हो कि, किनकि कारवाही गर्ने मान्छेले त उनीहरूले बोल्छ होइन, यस्तो गर्यो उस्तो गर्यो भने गल्ती देखाएर हामीलाई कारवाही गरि नै हाल्छ, तर कुन गल्तीमा किन कारवाही गर्यो भनेर हाम्रो एउटा सोच्न पाउने त बुझ्न पाउने त हामी एउटा नागरिकको त एउटा कर्तव्य हो नि त साथीहरू। र म चाहिँ के भन्छु भने होइन, यो साथीले हुन्छ नि, यो राइडरले चाहिँ एकदम राम्रो काम गर्यो कि, किनकि यतिको चाहिँ बोल्ने एउटा हुन्छ नि मान्छेमा आँट र हिम्मत चाहिँ हुनुपर्छ कि साथीहरू, नत्र भने हामीलाई सबैले हेप्छ होइन। अब यो ट्राफिक पुलिसहरू विभिन्न व्यक्तिहरूले नै हेप्छ नि त, यो त एउटा उदाहरण मात्रै हो साथीहरू होइन। अनि त्यसैले हामी सबैजना सचेत हुन जरुरी छ र ट्राफिक पुलिस विरुद्ध चाहिँ अलिकति हुन्छ नि त यो सानतिनो कुरामा पनि चिट काट्ने, यो दुःख हैरानी दिने काम चाहिँ एकदम यसको चाहिँ अन्त्य गर्नुपर्ने जरुरी छ। त्यसको लागि चाहिँ हामी जुन सवारी चालक साधन चलाउने सम्पूर्ण साथीहरू चाहिँ एकदम एकजुट भएर आन्दोलन गर्नुपर्ने जरुरी जस्तो लागिरहेको छ साथीहरू होइन। यो ट्राफिक पुलिसको चाहिँ एकदम ज्यादती, दुःख हैरानी होइन, यो चाहिँ जनतालाई चाहिँ सुरक्षाको नाममा चाहिँ दुःख हैरानी दिने काम चाहिँ यो चाहिँ बन्द गर्नुपर्छ जस्तो लागिरहेको छ होइन। जुन यो साथीले चाहिँ एकदम सही कुरा गर्यो, उहाँलाई चाहिँ म सल्लाह गर्न चाहन्छु होइन। यो हो नि त नि, अरूलाई नियम कानुन सिकाउँदै हिँड्ने ट्राफिक पुलिस नै उल्टो उसको चाहिँ नियम कानुनको पालना गर्दैन भने उसलाई चाहिँ कारवाही कसले गर्छ त होइन? त्यो पनि हो नि त। एउटा सवारी साधन चलाउनेले चाहिँ लाइसेन्स बिल बुक दुइटै बोक्नुपर्छ भने उसको चाहिँ तरकारी साधन भयो भन्दामा उसको चाहिँ लाइसेन्स बिल बुक हुनु हुँदैन र। हो, राइडर साथीले एकदम सही कुरा गरेको छ, त्यहाँ पब्लिकको पनि फुल सपोर्ट छ नि त साथीहरू। गल्ती भनेको चाहे ठुलो पदले होस् चाहे सानो पदले होस्, नियम कानुन सबैलाई बराबर हुन्छ भन्ने कुरा यस भिडियोबाट नै क्लियर भयो नि त साथीहरू होइन। अब अरूलाई चाहिँ लाइसेन्स बिल थोत्ने अनि आफू चाहिँ लाइसेन्स बिल नबोकिकन हिँड्ने भने त गल्ती त उनीहरूको पनि रहेछ नि त, किनकि उनीहरूलाई चिट कसले काट्छ त होइन, यो हो नि त। र तपाईँहरू हामी पनि एकदम सचेत हुन जरुरी जस्तो लागेको छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने एकदम लाइक, कमेन्ट, सेयर व्यापक गरिदिनु होला र यदि मन पऱ्यो भने RG vlog, Rajendra vlog YouTube च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियो भनेको चाहिँ यति नै रह्यो साथीहरू होइन। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in next video. Bye bye guys.